नवलपुरको गैँडाकोट नगरपालिकाले स्थानीय उत्पादनको रूपमा रहेको महीलाई प्रवद्र्धन गर्दै आएको छ। पालिकाले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा अन्य पेय पदार्थलाई निरुत्साहित गर्दै महीलाई प्रवद्र्धन गर्दै आएको पालिकाले जनाएको छ। गैँडाकोट नगरपालिकाले आफ्ना हरेक कार्यक्रममा अन्य पेय पदार्थको साटो महीलाई प्रवद्र्धन गर्दै आएको छ। पालिकाले आयोजना गर्ने सार्वजनिक कार्यक्रममा अन्य पेय पदार्थहरूलाई निरुत्साहित गर्दै महीको उपयोग गर्ने गरिएको छ। गैँडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र लामगादीका अनुसार बजारमा पाइने पेय पदार्थलाई निरुत्साहित गर्दै स्थानीय उत्पादनको रूपमा रहेको महीलाई प्रवद्र्धन गरिएको हो। पालिकाले महीलाई प्रवद्र्धन गर्ने नीति लिएको भए पनि कार्यपालिका बैठकबाट भने निर्णय गर्न बाँकी रहेको उहाँले जनाउनुभयो। अघोषित रूपमा अहिले गैँडाकोटले बहुराष्ट्रिय कम्पनीका कोल्ड ड्रिङ्क्सहरूको निषेध नै गरेको छ। स्थानीय किसानहरूको उत्पादन दही तथा महीलाई प्रोत्साहन गर्न पालिकाले गर्मीको समयमा महीले पाहुनालाई स्वागत गर्ने गरिएको उहाँले जनाउनुभयो।
यसो छ, आधिकारिक रूपमा नीतिगत निर्णय अथवा कानुनी रूपमा कानुन बनाएर प्रतिबन्ध गरेको अवस्था होइन, तर अनौपचारिक रूपमा हाम्रो प्रयासले, अब यो केन्द्रीय नीतिमा सँग पनि जोडिने विषय हुन्छ, हाम्रो प्रयासले स्थानीय स्तरमा हुने कार्यक्रमहरू, नगरपालिकाले गर्ने कार्यक्रमहरूमा केमिकलयुक्त पेय पदार्थ प्रयोग नगर्ने र यहीँ स्थानीय उत्पादित स्वास्थ्यका लागि राम्रो हुने मही दुधजन्य पदार्थलाई प्रयोग गर्ने भन्ने हाम्रो एउटा सामान्य यो अभियान जस्तै भनौँ होइन, नीति अब नीतिलाई औपचारिक हुनुपर्छ, यो एउटा सुरुवात भनौँ।
किसानलाई फाइदा पुगोस् भनेर कार्यक्रममा मही प्रयोग गर्न थालिएको समेत नगरपालिकाले जनाएको छ। गर्मीमा प्रयोग गरिने विभिन्न कम्पनीका चिसो पेय पदार्थभन्दा दही तथा मही प्रयोग गर्न सके स्थानीय उत्पादनको प्रवद्र्धन गर्न सकिन्छ भनेर पालिकाले यसलाई प्रवद्र्धन गरेको जनाएको छ।